दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यति बेला हेटौंडा उपमहानगरपालिका वडा नम्बर 12 सिग्रेनीमा आएका छौँ र यो ठाउँमा एउटा सर्प घरभित्र पसेर बसेको छ भन्ने खबर पाएपछि हामी सर्प उद्धारका लागि आइपुगेका हौँ। हजुरको नाम भन्नु न।
मेरो यहाँ गाउँमा चाहिँ मिलन प्रधान भन्छ, यो घर चाहिँ भीमसेन प्रधानको।
हजुर हजुर हजुर। यो वडा नम्बर कति अनि ठ्याक्कै ठाउँ वडा नम्बर 12, यो ठाउँलाई ठ्याक्कै के भन्छ?
12 सिग्रेनी।
सिग्रेनी। यो टोललाई के भन्छ?
यसलाई अब भन्न चाहिँ जिम्मा टोल पनि भन्छ, नेवा टोल पनि भन्छ, बिचमा छ।
ए जिम्मा टोल पनि भन्छ, न्याय टोल पनि भन्छ। हजुर, हामी यहाँ आइपुगेका छौँ र सर्प छ भनेपछि यहाँ आइपुगेका हौँ। हामी सर्प समाउने कोसिस गर्छौँ।
अड्क्यो अड्क्यो, त्यो जालीमा अड्क्यो, जालीमा अड्क्यो। ए छिर्यो।
ए
कस्तो आवाज गर्ने है।
तानिन्छ क्या, जाली आउँछ, यता आउँछ।
तानिँदैन, समाउनु त्यही हो।
राम्रो
यताबाट।
है, आउँछ।
ल हेर्नुहोस्, हाम्रो यहाँ हेटौंडा 12।
यसलाई पहिला शान्त बनाउन,
ल म समाउँछु बाबु, नभए बाबु टर्च देखाउ न, नछोड है,
छोडिदिन।
पख
ल हेर्नुहोस् यहाँ, अरे बाफरे, यो त बहुत डेन्जर छ यार।
पहिला निकाल्न दिउँ न त्यो।
हिँडेर यो आँटिरहेको छ क्या,
है, पहिला शान्त हुन दिउँ, यसलाई शान्त
शान्त हुन दिउँ है, एकछिन एकछिन नहल्लिनु है,
हुन्छ हुन्छ।
शान्त हुन्छ, शान्त ल।
ल हेर्नुहोस् यहाँ सर्प, हेर्नु यहाँ, अरे बाफरे, 12 नम्बरमा आएको सर्प यो।
पक्कै पनि तपाईँले यति बेला देखिरहनु भएको सर्प ऱ्याट स्नेक अर्थात् धामन सर्प भनिन्छ भने यो अविषालु हो। यसले मानवलाई कुनै पनि हानि नोक्सानी हुँदैन यदि यो सर्पले टोकेमा। यो विशेष गरी किसानको साथी भनेर चिनिने सर्प पनि हो भने विशेष गरी गाउँघरमा खेतबारीमा पाइने सर्प हो, जहाँ कि मुसा भ्यागुताहरू प्रशस्त पाइने भएर खेतबालीमा मानव बस्तीकै छेउछाउमा रम्न चाहने सर्प मानिन्छ। यो पूर्ण रूपमा अविषालु हो। अब यसलाई थुन्ने हाल्यो है,
ल हालिदिनु मन।
आफै गयो ल।
ल हेर्नु ल।
आमा कति ठुलो थियो यार यो त, ठुलै रहेछ है। धेरै धेरै धन्यवाद।
के अब सर्प आएर खबर गर्नुभयो, अब यसमा के भन्नुहुन्छ?
यहाँ चाहिँ आइरहन्छ, फेरि फोन गर्छु म तपाईँलाई, टाइम टाइममा आउँछु। अघि पनि त्यो भ्याएको त लाड्दै आयो कि मैले ठ्याक्कै त्यहाँ ढोकाबाट देखेँ।
कस्तो गना छ पुरै अहिले हेर्नुहोस् न, हात धुन पऱ्यो।
अघि भर्खर हो कि म तल ओर्लिँदै थिएँ, पुच्छर मात्रै देखेँ कि मैले। पछि हेरेको त्यो बोराको उयसमा चेपरमा भ्याएको त छिरेछ, टाउको छिराएर खाएरै छोड्यो कि खायो कि निस्क्यो कि।
अब जस्तो अब हजुर घरबाट हामीले अब सर्प त समातिसक्यौँ होइन, धामन हो, यो सर्पसँग डराउनु पर्दैन होइन। अब तर पनि अघि सर्प देख्दाखेरि अलिकति डराउनु भएको थियो। सुरुमा हामीलाई फोन गर्दा र अहिले हामी आइपुगेर सर्प समातिसकेपछि के कुरा भन्नुहुन्छ?
ए होइन, ठिक छ, सबै राम्रो छ। त्यस्तो अघि चाहिँ के हो जस्तो लागेको थियो, अहिले धामन चाहिँ ठ्याक्कै चिन्यो। त्यहाँ त मैले पुच्छरमा देखाएको थिएँ कि टाउको सानो थियो, सुल्लो छेउछेउबाटै गयो।
फेरि हजुर, तपाईँको ठाउँमा पनि कतै सर्प देखेमा नमार्नुहोला, हामीलाई खबर गर्न सक्नुहुन्छ, हामी तत्काल आउनेछौँ। यसका लागि हामी कुनै शुल्क लिने छैनौँ।